सम्पूर्णमा नमस्कार। दर्शकवृन्द, विविध समुदायहरू बसोबास गर्ने ठाउँ सिलगढी। यही सिलगढीको मध्यमा बितेको मार्च महिनादेखि लाग्दै आइरहेको गोर्खे हाटले छोटो अवधिमै निकै लोकप्रियता आर्जन गर्न सफल बनेको छ। गोर्खे समुदाय नेपाली भाषीहरूलाई मात्र नभएर अन्य समुदायहरूलाई पनि आकर्षित गर्न सक्नु यो हाटको थप अर्को सफलताको पाटो हुन्। यसैले आज सञ्चालन भइरहेको यो हाट पहाड मधेसवासी गोर्खाहरूको निम्ति मात्र नभएर समस्त गोर्खा जातिकै निम्ति एउटा उपलब्धि हुन् भन्दा गलत हुने छैन। यसै हाट सम्बन्धी एउटा अत्यन्तै जरुरी सूचना लिएर आज म यहाँहरू समक्ष आएकी छु। विशेष अहिलेसम्म यो गोर्खे हाट प्रत्येक हप्ता आइतबारको दिन सिलगढीको डनबस्को मोड नजिक पीबीआर टावर परिसरमा लाग्दै आइरहेको थियो भने अब उता यस आइतबार अर्थात् भोलिदेखि यो हाट आनन्दलोक अस्पतालको ठिक उल्टातिर अवस्थित एक्रोपोलिस सपिङ मल परिसरमा लाग्नेछ। कतिपय उन्नत व्यवस्थाहरूको साथमा यो हाटलाई अझ सुव्यवस्थित तुल्याउन फराकिलो अनि व्यापारी र ग्राहकहरूको सुविधालाई ध्यानमा राखेर हाटको स्थान परिवर्तन गरिएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछु। दर्शकवृन्द, अन्य भाषी बहुलतामा रहेको सिलगढीमा धेरैवटा चुनौतीहरूको साथमा यो हाटको सुरुवात भएको थियो। यद्यपि पौरखी हातहरूलाई सराहना गर्न कुनै पनि जाति समुदायले कन्जुस्याइ गर्दैन भनेर यो छोटो अवधिमै सिद्ध भएको छ। यसो त थुप्रै विशेषताहरू समेटेको छ यो हाटले। आफ्नो जातीय कला र संस्कृतिलाई अक्षुण्ण राख्ने जोगाड सँगसँगै गोर्खा जातिको मौलिकतालाई अन्य समुदाय बीच पुर्याउन पनि यो हाटले एउटा विशेष भूमिका खेलिरहेको छ। कला, संस्कृति र पारम्परिक खाद्य पदार्थ, वेशभूषादेखि लिएर गोर्खा जातिले आदिकालदेखि प्रयोग गर्दै आइरहेका सरसामग्रीहरू, जोबाट आजका कतिपय नयाँ पिँढी अनभिज्ञ पनि थिए, प्राय प्राय विलुप्त अवस्थामा पुगिसकेका ती वस्तुहरू सरसामग्रीहरूको उपलब्धताले नयाँ पुस्ता धेरैले यही हाटको माध्यमद्वारा विलिन हुँदै गइरहेको आफ्नै संस्कृतिसँग पुनः जोडिने अवसर पनि पाइरहेका छन्। यो हाटको अर्को सकारात्मक पक्ष, चाहे युवा होस् वा गृहिणी, आआफ्नो कला र शिल्पको माध्यमले हाटसँग आबद्ध रहेको हामीले देखिरहेका छौँ। युथ एन्टरप्रेनरहरूको सहभागिताले पढे लेखेका युवाहरू जागिर खोज्न टाढाका सहरहरूमै जानु पर्दैन भनेर पनि एउटा उदाहरण प्रस्तुत गरिरहेका छन्। आफूसँग जाँगर र सिप छ भने आर्थिक सबलताको निम्ति नोकरी नै एकमात्र साधन पनि होइन भनेर उनीहरूले अन्य धेरै युवाहरूलाई प्रेरित गर्ने कार्य पनि गरिरहेका छन्। हाम्रो पहाडी क्षेत्रका गाउँ बस्तीहरू विशेष गरेर कृषि र बागवानीको निम्ति पनि प्रख्यात छन्, तर ती व्यवसाय तब नै फस्टाउने हुन् जब कृषकहरूको उब्जनीले एउटा ठाउँ र सठिक मूल्य पाउँदछ। यो बाहेक पनि आज हेर्नु हो भने हाम्रो आफ्नै भेगतिर धेरै युवाहरू लघु उद्योगतिर पनि अग्रसित छन्। सिलगढीको गोर्खे हाटले कृषिजन्य उब्जनी र लघु उद्योगमा निर्मित वस्तुहरूलाई ग्राहकसम्म पुर्याउने सानै भए पनि एउटा ठाउँको व्यवस्था गरिदिएको छ। सुरुवातको हप्ताहरूको तुलनामा हाट लगाउने व्यापारीहरूको संख्या द्रुत गतिले वृद्धि हुनुले पनि एउटा शुभ संकेतलाई दर्शाउँदछ। जातीय अस्तित्व र आर्थिक सबलता दुवैलाई समेटेको सिलगढीको गोर्खे हाटको गरिमालाई बचाएर राख्नु र बढाएर राख्नु आज तपाईँ हामी सबैको सहभागिताको आवश्यकता रहेको छ। आउनुहोस्, यस नयाँ हाट परिसरमा सबैलाई हार्दिक स्वागत छ।